पञ्चदशाह मौखिक विपश्यना धर्मदेशना आज कति दिन भयो? 13 दिन। अब भोलि पर्सि अन्तिम दिन हो। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा मज्झिम पन्नास पालीमा आइएको अग्निवत्स सूत्र हिजो कहाँ पुगेको थियो? दृष्टिका प्रश्नहरू 10 प्रकारका प्रश्न गरी भ्याए। भगवानले लिनुभएको चाहिँ के हो भनेर सोधेका छन्, होइन? हे श्रमण गौतम, तपाईँले लिनुभएको चाहिँ के हो? तपाईँको मार्ग चाहिँ के हो? अहिले हामीले अरूले लिएको त सबै दृष्टि मार्ग भइदियो। दृष्टि मार्ग भनेको के हो? अरूले लिएको त सबै गल्ती हो। गल्ती मात्रै भयो भने तपाईँले लिनुभएको के हो? कुनै कुरा पनि सही नबुझिकन गल्तीलाई गल्ती भनेर जान्न सकिँदैन। जबसम्म सही जानिँदैन तबसम्म यो गल्ती हो भन्ने पनि जान्न सकिन्छ त? ती अग्निवत्स नाम गरिएका ब्राह्मणले उनले सही बुझ्न नसक्दाखेरि अहिले लोकमा त धेरै प्रकारको लिन्छन्, लोकमा धेरै प्रकारको लिन्छन्, संसारमा धेरै प्रकारको लिन्छन् र अन्तभन्दा पनि त्यही मध्यम प्रदेशमा मात्रै हेर्दाखेरि पनि, त्यतिखेर भारतमा मात्रै हेर्दाखेरि पनि विश्वास धेरै प्रकारको थियो। आफ्नो साम्प्रदायिक अनुसारको आफ्नो विश्वास थियो कि थिएन? आफ्नो विश्वास थियो। र साँच्चै कतैपट्टि पनि कतै पक्ष नबसिकन बीचमा बसेर खोज्ने व्यक्तिलाई आपत पर्यो। उसले भन्छ हाम्रो सही हो, अर्काले भन्छ
हाम्रो सही हो।
कसैले पनि आफूले जो मान्दै गरेको, आफूले गर्दै गरेकोलाई के भन्ने चलन छ? आफ्नोलाई सही हो, राम्रो हो, आफ्नैमा सत्य छ भन्ने त सबै सम्प्रदायले भन्छन्। तर बिचमा बसेर खोज्ने व्यक्तिले यताबाट यता पनि ठिकै छ, उताबाट उता पनि ठिकै छ, जति सम्प्रदायमा हो त्यति ठिकै छ। अब आफूले कुन चाहिँ रोज्ने भन्दाखेरि सही पनि बुझ्न सकिएन, सही पनि बुझ्न सकिएन। आफू त यताबाट अलि राम्रो तरिकाले भन्यो भने यतै तानियो, उताबाट अलि राम्रो तरिकाले भन्यो भने कहिले यता यता न उता भइराखेको भइन्छ। र हो त्यस्तै भगवानको पालाका अब धेरै प्रकारका दृष्टिहरू थिए। त्यो दृष्टिहरू अग्निवत्स ब्राह्मणले गरेका प्रश्न हेर्दाखेरि नै धर्म कति प्रकारले मान्ने रहेछन् भन्ने कुरा पनि त्यसमा आयो। त्यस्तै यस अनाथपिण्डिकलाई पनि तिनै कुराहरू दृष्टिहरूले बताएका थिए। अनाथपिण्डिक के नाम हो? अनाथपिण्डिक। र अनाथ आधार नभइएका व्यक्तिहरूलाई वा अहिलेको भनाइले धोखादेहरूलाई, जस्तो अब कसैलाई उलाउ आएर नदी बढेर आएर पानीले घर बगाइन्छ, सम्पत्ति सबै बगाइदिन्छ, अनि त्यहाँ रह बगेका व्यक्तिहरू कति मरे, कति रह बगेका व्यक्तिहरूलाई घर पनि छैन, भाँडाकुँडा छैनन्, खाने चामल छैन, केही छैन, आधार नभइकन यत्तिकै घरमा द्वार भएर बसेका पनि इन्डियामा कति थिए भगवानको पालामा पनि। र त्यतिखेर अनाथ हेरचाह गर्ने समाज पनि थिएन। त्यो त आधुनिकमा हो भने त अनाथहरूलाई हेरचाह गर्ने समाजहरू छ, र त्यतिखेर त अनाथलाई हेरचाह गर्ने समाज थिएन। होइन नि, सुदत्त भन्ने उपासकले अनाथहरूलाई, दुखीहरूलाई भोके कोही पनि नमरुन्, आउन् मैले यहाँ सबैलाई खानापिना दिन्छु भनेर यो चतुर्दिशा सबैतिरको बाटो पर्ने ठाउँमा बिचमा ठुलो मण्डप बनाएर चाहिँ दिनभरि भत्ता लगाएर भोजन बाँड्थे। अनाथपिण्डिक, त्यहाँबाट नाम अनाथपिण्डिक रहेको, उनको नाम असली चाहिँ सुदत्त। के हो? सुदत्त। जब उनी श्रावस्तीबाट राजगृह गएको अवस्थामा भगवानलाई भेट्छन्, धर्म सुन्न पाउँछन्, धर्म सुन्न पाएर धर्म बुझे, धर्म बुझेर भगवानलाई श्रावस्तीसम्म नै निमन्त्रणा गरेर जेतवन विहार दान गरेर धेरैलाई कल्याण हुनको खातिर उनले चतुर्पञ्च दायक बनेर चाहिँ शासन गर्ने अनाथपिण्डिक। ती अनाथपिण्डिक एक दिन भगवान विहार लिएको ठाउँमा अब दिनको 3 टाइम जस्तो पुग्थे, दिनको 3 टाइम जस्तो पुग्थे। एक दिन दिउँसो मध्यममा जाँदै थिए, यो दिउँसो मध्यममा त जानु ठिक छैन, भर्खर भोजन लिइसकेको समय पनि हुन सक्छ, एकछिन त विश्राम दिनुपर्छ, एकछिन त विश्राम दिनुपर्छ। बुचकारीमा पनि अनाथपिण्डिक त बहुतै बुचकारी हुनुहुन्थ्यो। यो टाइममा जाने भने विश्रामलाई बाधा पर्छ। के हुन्छ? आफ्नो कारणले आफू कारण बनेर कसैलाई पनि बाधा नपरोस् अनाथपिण्डिकको चेतना। अनि जाँदा जाँदै बाटामा दृष्टिको विहार पर्छ। अनि हिँड्दै थियो, दृष्टिको विहारमा हल्ला खोर भइरहेको सुन्छन्। एउटाले एउटा कुरा गरेर अर्काले एउटा कुरा गरेर जित्छ अनि उहाँ गरेर हाँस्छन्। हो त्यस्तो हाँस्ने व्यक्तिहरू देख्नु भएको छ? एक ग्रुपमा भए अनि हाँस्न थाले, एउटाले एउटै कुरो गरिन्छ, उटाङ्गा निकालिन्छ अनि सबै हाँस्यो, अनि अर्काले एउटै उटाङ्गा निकाल्छ, सबै हाँस्यो। भगवानको विहारमा चाहिँ हाँस्ने भन्ने आवाजै छैन छ त? सबै धर्ममा शिक्षित हुनुहुन्छ, आफ्नो धर्म मनन गरेर बस्नुहुन्छ। भगवानको विहार जाँदाखेरि चाहिँ भिक्षुहरू पनि यहाँ हुनुहुन्छ कि हुनुहुन्न जस्तो छ। यता दृष्टिको विहार नेरीबाट उनी त्यहाँबाट कटेर जाने बेलामा हल्ला आखर सुनेर उहाँ यतिखेर जान्न यहीँ हल्ला गर्छ, एकछिन यहाँ विश्राम गर्छु र अनि पछि बल्ल जान्छु भगवानको विहार भनेर दृष्टिको विहारतिर आउँदैछन्। परैबाट देख्यो अनाथपिण्डिकलाई, ए अनाथपिण्डिक आए, चुप लाग, यिनी त बुद्धका चेला हुन्। अनाथपिण्डिक त कसका चेला अरे? बुद्धले त मौनम रुचाउनुहुन्छ, हल्ला रुचाउनुहुन्न। मौनमको प्रशंसा गर्नुहुन्छ, मौनमलाई धेरै रुचाउनुहुन्छ। र बुद्धका चेलाहरूले पनि बुद्धको वाणीमा विश्वास भएकाले गर्दा मौनमलाई नै मान्यता दिन्छन्। हाम्रो यो हल्लाखोर सुन्यो भने हामीलाई गिल्ली गर्छन्, चुप लाग चुप लाग, आए आए अनाथपिण्डिक आए। अरू आउँदाखेरि ठिक्क पार्नलाई के गर्नु पर्यो? चुप लागे। अनि अनाथपिण्डिक आउँदाखेरि जग्गा त दियो, जग्गा पनि श्रावस्तीका महाजन व्यक्ति। अनि अनाथपिण्डिक पनि योग्य जग्गामा बसेर चाहिँ कुशल वार्तालापहरू भयो पहिला। अनि त्यहाँ पश्चात यी दृष्टिहरूले सोध्छन्, हे अनाथपिण्डिक, तपाईँका गुरु गौतम बुद्धले कस्तो मार्ग लिनुभएको छ, उहाँको मार्ग कस्तो छ, उहाँको विचार कस्तो छ, हो त्यो हामीलाई सुनाउनुहोस् न। अनाथपिण्डिकले बुद्ध भन्ने कुरा साधारण शब्द होइन, सम्मा सम्बुद्ध सर्वयुक्त ज्ञान प्राप्त गर्नुभएको व्यक्तिको विचार कस्तो छ, कस्तो विचार लिनुभएको छ, कस्तो मार्ग लिनुभएको छ, म मामुली व्यक्तिले कसरी अड्कल्न सक्छु र भन्ने, मैले बुद्धको विचार कस्तो छ भनेर भन्ने क्षमता ममा छैन। भगवानको मार्ग कस्तो छ, भगवानको विचार कस्तो छ भन्ने कुरा अनाथपिण्डिकले भन्न सक्नुहुन्छ? अनाथपिण्डिक श्रोतापन्न ज्ञानमा हुनुभएको सर्वयुक्त ज्ञानलाई उहाँले मैले भन्न सक्दिनँ। अच्छा, बुद्धको विषयमा भन्न सक्नुहुन्न भने पनि उहाँका चेलाहरू, उहाँका श्रावक सङ्घहरू, भिक्षुहरूको उहाँहरूको विचार चाहिँ, उहाँहरूको मार्ग कस्तो छ, उहाँहरूको विचार कस्तो छ, आचरणहरू कस्तो छ, हो त्यो मलाई भन्नुहोस् न। सङ्घ पनि धेरै हुनुहुन्छ, त्यसैले सङ्घको विषयमा पनि मैले यथार्थ भन्न चाहिँ सक्दिनँ। भरे मैले मेरो कल्पनालाई भनौँ गल्ती होला, त्यसो हुँदाखेरि गल्ती हुने शब्द चाहिँ म बोल्दिनँ। गल्ती हुन्छ भनेदेखि त्यो शब्द म बोल्दिनँ। आफूमा प्रष्ट नबुझिकन अनुमान लागेको शब्द चाहिँ उहाँले बोल्नुहुन्न। बोल्नुहुन्छ त? कुनै धर्मको विषयमा सोधे पनि आफूमा प्रष्ट छर्लङ्ग छैन भने यसो होला भनेर अनुमान चाहिँ उहाँले अनुमान लगाएर भन्नुहुन्न। भन्नुहुन्छ त? भन्नुहुन्न। कोही कोही व्यक्ति त हुन्छ नि, यसो केही प्रश्न गर्यो भने आफूले सही यथार्थ प्रमाणित रूपमा नजाने पनि एउटाको चित्त बुझाइदिनलाई आफ्नो मनमा जे आयो त्यही भनिदिने पनि हुन्छन् कि हुन्नन्? तर अनाथपिण्डिकले त्यसरी बोल्नुहुन्छ त? बोल्नुहुन्न। किनभने धर्मको विषयमा पनि सर्वन्यत ज्ञानले छर्लङ्ग देखेर मात्रै उपदेश गर्नुभएको धर्म हो। कल्पना एउटै पनि छैन, चिन्तनले भन्नुभएको एउटै पनि, अनुमानले भन्नुभएको एउटै पनि, अनुमानले भनेको शब्द छैन, चिन्तनले भनेको शब्द छैन, कल्पना गरेर भनेको शब्द छैन।
सही देखेर छर्लङ्ग देखेर मात्रै उपदेश गरेका शब्दलाई आफूले जान्ने भएर भनेर गल्ती होला उहाँले त्यसरी भन्नुहुन्छ त। अनि त्यहाँबाट फेरि सोध्नु, त्यसो भए उहाँका श्रावक सङ्घहरूको विषयमा नजाने पनि तपाईँको विचार त जान्नुभएको छ नि, तपाईँको चाहिँ मार्ग कस्तो हो भन्नुहोस् त। मेरो भन्नमा त केही दुःख छैन, मैले जाने बुझेको त मैले भन्न सक्छु, तापनि मैले भन्नभन्दा अगाडि तपाईँहरूको मार्ग सुनौँ न उहाँले पनि भन्नु छ भने पहिला उहाँहरूको विषय बुझ्नु पर्यो। तपाईँहरूले कस्तालाई विश्वास गर्नुभएको छ, कुन मार्गलाई विश्वास गर्नुभएको छ, कुन चाहिँ सही हो भनेर तपाईँहरूले लिनुभएको छ, त्यो चाहिँ पहिला बुझौँ न अनाथपिण्डिकले। हो त्यो सोद्धाखेरि अग्निवत्सले जो प्रश्न भगवानलाई गरेका थिए तिनी 10वटै कुराहरू त्यहाँ 10 प्रकारका सम्प्रदायले त्यहाँ त्यो चढाउँछन्, त्यो कुरा भन्छन्। त्यतिखेर सबै दृष्टिपातीहरू जम्मा भएका रहेछन्, त्यहाँ धेरै प्रकारका दृष्टिपातीहरू जम्मा भएका रहेछन्। तापनि एक एउटाको मार्ग नमिले पनि मिलेर बस्न चाहिँ सकेका थिए। मिलेर बस्न एउटाले भन्छन् मैले लोक नित्य छ भन्ने मैले लिएको छु, लोक नित्य छ, नामरूप नित्य छ, मैले त्यसरी लिएको छु। हो त्यो मैले लिएको मैले मानेको चाहिँ सही हो, अरू गल्ती हो, मैले त्यसरी लिएको छु। अर्को भन्छ मैले त लोक अनित्य भनेर लिएको छु, लोक के लिएको छु? अनित्य भनेर लिएको छु। अनित्य उनले लिएको अनित्य चाहिँ उच्छेद अनित्य हो, बिग्रेपछि भ्याइदियो फेरि काम लाग्दैन, उच्छेद अनित्य। एउटाले भन्छन् मैले चाहिँ कोही नित्य कोही अनित्य त्यसरी लिएको छु, सबै अनित्य पनि होइन, सबै नित्य पनि होइन, त्यसरी लिएको छु। एउटाले भन्छन् मैले त नित्य भन्ने पनि लिएको छैन, अनित्य भन्ने पनि, नित्य भन्ने पनि, अनित्य भन्ने पनि, त्यसो के लिए तिमीले? नित्य पनि भन्दिन, अनित्य पनि भन्दिन, मेरो मार्ग त्यही हो अरे। यदि नित्य भन्दा गल्ती खायो भने नित्य पनि भन्दिन भने त त्यो गल्तीबाट जोगिएको जोगेनन्। यदि अनित्य भन्ने लिँदा गल्ती हुन्छ भने अनित्य पनि होइन भनेपछि त्यो गल्तीबाट पनि त्यो चाहिँ जोगिनलाई भनेको शब्द। कोही व्यक्ति जोगिनलाई भन्ने पनि छन् कि छैनन्? कोही व्यक्ति जोगिनलाई भन्ने पनि छन्। अलिकति आफूमा प्रश्न यस्तो आउने बित्तिकै उहाँको विषय उहाँको लीला हामीले कहाँ जान्न सकिन्छ र भनेपछि जोगिन पाइयो कि पाइएन? जोगिने बाटो सजिला छन् कि छैनन्? हो त्यसलाई भन्छ अमरविक्षेप दृष्टि। अरे नित्य छ भने सस्स दृष्टि, अनित्य छ बिग्रेर भ्याइन्छ भन्ने उच्छेद दृष्टि। कोही नित्य कोही अनित्य भने एकै छ सस्सता, एकै त उच्छेद दृष्टि। अहिले नित्य पनि लिन्न अनित्य पनि लिन्न, मैले नित्य सबै नित्य पनि भन्दिनँ, सबै अनित्य पनि। अमरा विक्षेप दृष्टि, के दृष्टि? अमरा भन्ने माछो समाउन बहुतै अप्ठ्यारो हुन्छ अरे, कतिवटा पनि त्यसलाई समाउन बहुत दुःख छ अरे। हो त्यस्तै समाउन दुःख भएको माछो जस्तो लिएको दृष्टिलाई अमरा विक्षेप दृष्टि। अब ती व्यक्तिलाई नित्य लियो भनेर नित्यबाट आफूले यहाँ तपाईँको नित्य हुन सक्दैन भन पनि मैले सबै नित्य भनेको पनि छैन भन्छ। अनित्यबाट जान भने पनि मैले अनित्य पनि लिएको भन्नुहोस् त तर्के के गरे? मैले त यो शरीरलाई नै प्राण भन्ने गरेको छु, शरीर नै प्राण भन्ने गरेको छु, प्राण र शरीर एउटै लिएको छु, एउटाले प्राण भिन्दै शरीर भिन्दै मैले त्यसरी लिएको छु। हो नि 10 प्रकारका जो अग्निवत्स ब्राह्मणले बिन्ती चढाएका थिए, हो तिनी कुराहरू सबै त्यो दृष्टिहरूले भन्छन्। अनि अनाथपिण्डिकले के भन्नुभयो भन्दाखेरि, अनाथपिण्डिकले भनेको शब्दलाई अलिकति बुझ्नु है। अनाथपिण्डिकले के भन्नुभयो भन्दाखेरि अहिले जो तपाईँहरूले लिनुभएको मार्ग हो नि, तपाईँहरूको मार्ग चाहिँ सर्वप्रथम गुरु गल्ती भएर पनि हुन्छ। सर्वप्रथम के हो? सर्वप्रथम गुरु गल्ती भएर पनि हुन्छ, दोस्रोमा अयोनिसो मनसिकारबाट पनि हुन्छ। अरे मनसिकार गल्ती भएर पनि हुन्छ, मनसिकार विचार गल्ती भएर पनि, गुरु गल्ती भएर पनि तपाईँहरूको यो गल्ती मार्ग भएको हुन्छ, विचार गल्ती भएर पनि यो गल्ती मार्ग भएको हुन्छ। उहाँले ठिकै हो तपाईँहरूले लिएको भनेर भन्नुभयो त, गल्तीलाई कसै गरी ठिकै भन्दा हुन्छ त? ठिकै भन्नु भएन उहाँले। उहाँको लागि ऊ सही हो नि भनेर पनि भन्नु भएन, उहाँको लागि त्यो सही हो भनेर पनि। धर्म भन्ने कुरा उहाँको लागि एक प्रकारको, अर्काको लागि एक प्रकारको छ त?
सत्य एकै प्रकारको छ, एउटै छ। व्यक्ति अनुसारको सत्य चाहिँ छ त, व्यक्ति अनुसारको होइन। फलानाले लिएको उहाँको लागि त्यो ठिकै छ, उहाँको लागि त्यो ठिकै छ, उहाँले त्यसरी भन्नुहुन्छ। तपाईँको यो लिएको, अहिले लिएको यो गल्ती धारणा, यो दृष्टि चाहिँ सर्वप्रथम गुरु गल्ती भएर पनि हुन्छ अरे। परतो घोषो मिथ्या दृष्टिया अरे, गुरु गल्ती भएर पनि तपाईँहरूको यो गल्ती धारणा भएको पनि हुन सक्छ। मनस्कार गल्ती भएर पनि गल्ती धारणा हुन सक्छ। त्यसो हुँदा गुरु दोस्रो मनस्कार गल्ती भएर पनि गल्ती हुन्छ र गुरु गल्ती भएर पनि गल्ती हुन्छ, मनस्कार गल्ती भएर पनि गल्ती भएको छ। अहिले गुरु गल्ती भएर गल्ती भएर तपाईँहरू फेरि गुरुको जग्गामा बस्नुभएको छ। जसले चाहिँ बाटै जानेको छैन, मार्गै चिनेको छैन, ऊ गुरु भइरहेको छ। उहाँका चेलाहरू अब सही मार्गमा आउलान्। गुरु पनि गल्ती, चेला पनि, अनि ती चेलाका फेरि चेलाहरू पनि परम्परागत गल्ती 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 पछि आउनेले पनि हाम्रा परम पुर्खादेखिबाट नै मानेर ल्याएको हो। हाम्रा परम पुर्खादेखिबाट नै कसो हो? गल्ती मान्नेको पनि परम पुर्खादेखिबाट मानेर ल्याएको, सही मान्नेको पनि परम पुर्खादेखिबाट मानेर ल्याएको। भन्दाखेरि परम पुर्खादेखि मानेर ल्याएको भन्दा कोही गल्ती पनि छ, कोही सही पनि छ, कोही गल्ती पनि छ, कोही सही पनि छ। र त्यसो हुँदा आफूले सही धर्म बुझ्न सकेको छैन, सही धर्म सुन्नै पाइएको छैन भने, सही धर्म सुन्नै पाइएको छैन, सद्गुरु भेटेको छैन भने आफ्नो मार्ग गल्ती भएको आफूलाई थाहा नै हुँदैन। थाहा हुन्छ त? आफ्नो मार्ग गल्ती भएको आफूलाई थाहा हुन्छ त? आफ्नो मार्ग गल्ती भएको आफूलाई थाहा नै हुँदैन। र आफूलाई थाहा भएन भनेदेखि अनि के हुन्छ? आफ्नै आमा छोरी छोरी कसो अरे लोकको भनाइमा आउँछ नि त त्यो कुराहरू। र विशेष गरी सही धर्म सुन्न पाउने बित्तिकै आफूले कुन सही हो कुन गल्ती हो छुट्याउन सकिन्छ। जबसम्म सत्य धर्म सुन्न पाइँदैन तबसम्म चाहिँ छुट्याउन सकिँदैन। सकिन्छ त? छुट्याउन सकिँदैन। र कतिपयलाई अब घाउ चोट लागेको छ भने दबाई लाउन पर्यो, इलाज गर्दाखेरि यसो घाउलाई धुन पर्यो, धोएर सफाइ गरेर दबाई लाउन परेको परेन, दबाई लाउनु पर्यो। सुरुमा घाउमा लगाउँदा दबाई त अलिअलि चराउँछ, के हुन्छ? चराउँछ, चराउँछ। चराए तापनि सन्चो भएपछि अब त्यो घाउको दुःख आफूमा आउँछ त? सन्चो भएपछि त्यो घाउको दुःख आउँछ त? दबाई गर्दा के हुन्छ? चराउँछ। चराएछ भने चाहिँ दबाई गर्दै गरेको हुनाले चराएको भनेर बुझ्नु होला। र सही नबुझुन्जेल गल्ती जान्न। अहिले यहाँ दृष्टिहरूको मार्ग सुन्नुभयो होइन त? अहिले 10 प्रकारका मार्ग भइरहेछन् त्यतिखेर 10 प्रकारका मार्ग भइरहेछन्। अहिले अब कसैले नित्य छ, कसैले अनित्य छ, उच्छेद अनुसार लिएर, कसैले कोही नित्य कोही अनित्य, कसैले नित्य पनि होइन अनित्य पनि होइन, कसैले शरीर नै प्राण छ, कसैले शरीर भिन्दै प्राण भिन्दै, कसैले प्राणी मरेर फेरि प्राणी नै भन्छ। मान्छे मऱ्यो भने मान्छे नै हुन्छ, पशु मऱ्यो भने पशु नै हुन्छ। हो त्यो मान्छे मऱ्यो भने मान्छे नै हुन्छ, पशु मऱ्यो भने पशु नै हुन्छ भन्ने कुरा यिनी मक्खली गोसलका मार्गहरू हो। यिनी मार्गहरू परम्परागत मिलेन्द्र राजाको पालासम्म पनि आएको थियो। त्यो मिलेन्द्र राजालाई उहाँको प्रश्नोत्तरमा पनि त्यो भेटिन्छ। जस्तो मरेछ मान्छे मऱ्यो भने त्यो पशु कहिले हुन मान्छे नै हुन्छ, जस्तो मरेछ त्यस्तै फेरि जन्मिन्छ अरे। त्यसो भए जुन व्यक्ति मर्ने बेलामा अन्धो भएको थियो, अन्धो मऱ्यो भने जन्मै अन्धो हुन्छ, लङ्गडो मऱ्यो भने लङ्गडो जन्मिन्छ। उहाँले सोधिँदाखेरि अनि चुप लाग्छन् फेरि। कोही त्यस्ता पनि थिए, थिए कि थिएनन्? कोही त्यस्ता पनि थिए। र हो यिनी दृष्टि मार्ग धेरै किन भएको त भन्दाखेरि किन भएको अरे? सर्वप्रथम गुरु गल्ती भएर गल्ती हुन्छ, दुईमा मनस्कार गल्ती भएर गल्ती हुन्छ, दुईमा मनस्कार आफ्नो विचार गल्ती भएर पनि गल्ती हुन्छ। त्यसो हुँदाखेरि सही गुरु र सही विचार भयो भन्ने बित्तिकै सम्मादिष्टि, सही गुरु सही विचार हुने बित्तिकै के हो? सम्मादिष्टि। अब महाजन अनाथपिण्डिक महाजन पनि अब राजा सँगसँगै बस्ने, राजासँग सँगै सल्लाह गरेर काम गर्ने हुँदाखेरि केही भन्न त सकेन, हुन पनि आफ्नो गल्ती भइरहेको छ।
केही भन्न सके त? सकेनन्। गल्ती भएकोले गर्दा भन्न सक्छन् त? सक्दैनन्। अनाथपिण्डिक नभएको बेलामा त भने भन्लान्, सामुन्ने चाहिँ भन्दैनन्। अनाथपिण्डिक नभएको बेलामा चाहिँ भने पनि र बाहिर बाहिर भन्न त बहुत सजिलो छ, सामुन्नेमा भन्न चाहिँ बाहिर बाहिर भन्न चाहिँ दुःख छ कि सजिलो छ? सजिलो छ। बाहिर बाहिर यो अनाथपिण्डिकले यसो भनौँ उसो भनौँ त भन्दा होलान्, तर सामुन्ने चाहिँ सामुन्ने भन्ने क्षमता उनीहरूमा छैन। किन भन्दा आफ्नो मार्ग नै गल्ती भइरहेछ, आफूले लिएको नै गल्ती भइरहेछ, आफूले धारण गरेको नै गल्ती भइरहेछ, आफूले मानेको नै गल्ती भइरहेछ। अब सही बुझेकासँग आफ्नो गल्तीलाई सही बनाएर भन्नलाई पनि सक्दैनन्। सक्छन् त? सक्दैनन्। आखिर अनाथपिण्डको यही पञ्चखण्डलाई नै उहाँले बताएर जानुहुन्छ। हो त्यो पञ्चखण्ड अनाथपिण्डकोलाई छोडेर अहिले भगवान्ले बताउनुको पञ्चखण्डलाई पहिला जाउँ, अग्निवत्सको ब्राह्मणको। हुन त यही रफ्तारले नै जान्छ अनाथपिण्डको पनि। र भगवान्ले बताउनु भएको पञ्चखण्डमा अग्निवत्स ब्राह्मणलाई, कुन ब्राह्मणलाई? अग्निवत्स ब्राह्मणलाई। हे अग्निवत्स ब्राह्मण, मैले लिएको धर्म भन्ने हो भने पञ्चखण्ड छ। कति खण्ड छ? पञ्चखण्ड छ। उहाँ किताबमा त सबैलाई एकुन्ताला मसिनो गरी बताएको छ। र मैले चाहिँ तपाईँहरूले अब 2 दिन भयो यसलाई अग्निवत्स भन्दै आएको बुझ्नुभयो होला। पञ्चखण्ड भन्ने बित्तिकै यिनीहरू सबैलाई मसिनो गरी बुझ्नु होला। मैले चाहिँ पाँचवटैलाई एकैचोटि गरेर भनेको छु। मैले त रूपलाई रूपलाई भनिसकेर वेदनालाई वेदना भनिसकेर संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पाँचवटै खण्डलाई नै मसिनो गरी भन्नुभएको छ। र एउटै खण्डलाई भन्दाखेरि पाँचवटैलाई यही प्रकारले जान्छ उहाँहरू बुझ्नु होला। एउटालाई भन्दा पाँचवटै बुझ्नु होला, एउटालाई भन्दा पाँचवटै बुझ्नु होला। एक एक गरेर केलाउन थाल्ने भने अग्निवत्स ब्राह्मणको धेरै लामो जान्छ। र धेरै लामो गयो भने अब समय कति रहेको छ? अब 2 दिन मात्रै बाँकी रहेको छ। र 2 दिन भित्रमा यो सम्पूर्ण भ्याउन परेको छ। र त्यस कारणले अहिले रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ, पञ्चखण्ड छ। हो नि नामरूप पञ्चखण्ड कारणले बनिन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। र मैले त्यो बनिने कारणलाई पनि जान्दछु, बनिएको खण्डलाई पनि जान्दछु, अनि यो खण्डको अनित्यलाई पनि जान्दछु, खण्डको अन्तिमलाई पनि। इति रूपम इति रूपं च समुदय इति रूपं च अथङ्गम इति वेदना, यसो गरेर पाँचवटै खण्डलाई बताउनुपर्छ। इति यस प्रकारको यो पञ्चखण्ड हो, यो पञ्चखण्ड समुदय कारणले बनेको हो, यो कारणले बनेको त्यो कारणलाई र यो बनेको कार्यलाई मैले जान्दछु। इति यो पञ्चखण्ड अथङ्गम, यसको अनित्यलाई पनि जान्दछु। र यसको बन्ने बिग्रिने भइएको यो अनित्य स्वभावलाई जानेकोले गर्दाखेरि मैले त्यो दृष्टि मार्ग लिन्न। हो यो खण्डलाई बुझेकोले गर्दाखेरि भगवानले दृष्टि मार्ग अनाथपिण्डिकले पनि यही पञ्चखण्डलाई नै बताउनु भएको छ। किन उहाँ श्रोतापन्न ज्ञानमा हुनुहुन्छ। के ज्ञानमा? श्रोतापन्न ज्ञानमा चाहिँ दृष्टि र विचिकित्सा चाहिँ हटेको छ, मिथ्या दृष्टि हटेको छ, शङ्का हटेको छ, मिथ्या दृष्टि हटेको छ, शङ्का हटेको छ। हो मिथ्या दृष्टि र शङ्का हट्ने बित्तिकै त्यो व्यक्ति अरू जतिले नै गल्ती प्रचार जति राम्रो तरिकाले भने तापनि शङ्का हटेका व्यक्ति हल्लिँदैन। शङ्का भएका व्यक्ति उहाँले पनि बहुत राम्रो भन्नुभएको हो, तर भनाइका डायलग मन परेर सही र गल्ती छानबिसान गर्ने ज्ञान कतिपयमा हुँदैन। जबसम्म यो दृष्टि र विचिकित्सा हटेको होइन तबसम्म वचनको भनाइका पोइन्ट र अलि डायलग राम्रा छन् भने ओहो यहाँले भनेको त बहुत राम्रो भन्नेतिर जान्छन्, सत्यतिर जान सक्दैनन्। सक्छन् त? सक्दैनन्, सत्यतिर जान सक्दैनन्। र मान्छेले चाहिँ अलिकति मान्छेलाई सुन्न र घट पर्दो खाले शब्द त्यो खाले खोज्छन्, त्यो खाले शब्द तरिकाले प्रचार गर्ने हो भने मान्छेले रुचाउँछ। तर त्यो डायलग भिन्दै हो, सत्य भिन्दै हो। डायलग भिन्दै हो के हो? सत्य। कतिपयले अङ्गुलीमालालाई पनि हजारौं मान्छे मारिसके, हजारौं मान्छे मारिसकेर अन्तिम आमा मार्न झन्डेको बेलामा भगवानले बीचमा बसेर धर्म देशना गरिदिँदाखेरि अनि त्यहाँदेखिबाट उनको अभिमान झर्छ। उतिखेर भगवानसँग प्रव्रज्या माग्छन्, श्रोतापन्न ज्ञान, अनि त्यहाँबाट आचरण गर्दै गएर अरहन्त ज्ञानमा पुग्छन् पछि अङ्गुलीमाला।
भगवानले त्यो अङ्गुलीमालालाई एक्कासी ज्ञान दिनभन्दा त्यसरी मान्छे मारेको, कति गाउँलाई सताएको, कतिलाई दुःख दिएको, दुःख पनि कतिसम्म दिएको भन्दाखेरि 15-20 घर छन् भन्ने गाउँमा बसे अनि भेटेका मान्छे काट्दै अम्ला काट्दै लिँदै, मान्छे मार्दै अम्ला काट्दै लिँदै, त्यहाँ त सानोतिनो गाउँ बस्न डराउन थाले। अनि ठुलो गाउँमा मिस्दै, 10-15 घर भएको गाउँबाट 20-30 घर भएमा त्यहाँ मिस्दै, अनि त्यहाँबाट फेरि त्यही गाउँमा पनि घुसेर काट्न थाल्दाखेरि अनि 100 घर जति भएको गाउँमा मिस्दै, ती 100 घर जति भएको गाउँमा पनि गाउँ बस्दै काम गर्न बाहिर खेतीबारी गर्न निस्किँदाखेरि तिनीलाई मार्छन्। अनि सहर पस्दै पस्दै सबै गाउँ सुकेर सहरतिर पसे, गाउँ त जङ्गल भइदियो। त्यतिसम्म दुःख दिएका ती अङ्गुलीमालालाई अलिअलि सजाय नदिकन भगवान्ले एक्कासी ज्ञान दिनुभयो। अलिअलि सजाय दिएर चाहिँ ज्ञान दिनुभएको बल्ल ठिक हुन्थ्यो। कोही व्यक्ति त्यस्ता पनि हुन्छन् कि हुन्नन्? अलिअलि सजाय दिएर बेसरी पिटेर चाहिँ अब मैले यस्तो गर्दै कहिले गर्दैन भनेर पुरा माफ मागेको बेलामा सबै जनताको चित्त बुझेर ज्ञान दिनुभएको भन्ने आजकलको मान्छेको भिडियोको दृष्टि होलान् र त्यही अनुसारले अनुमान लाउने पनि हुन्छन्। सत्य त सत्य एकै रफ्तारमा जान्छ, त्यो बनाएर हुने कुरा हो त। सत्यलाई तपाईँ हामीले थपथाप गरेर मान्छेलाई सुन्न रङ्गको लागि आनन्दको लागि थपेर पनि हुन्छ त, जस्तो छ त्यस्तै जानुपर्छ। र अहिले भगवान्ले भन्नुभएको यो पञ्चखण्ड छ, पञ्चखण्ड चाहिँ बन्छ पनि बिग्रिन्छ पनि। हो त्यो बन्नेलाई पनि मैले जानेको छु, बिग्रेकालाई पनि जानेको छु, हो त्यो बनेको कारणलाई पनि जानेको छु, त्यसको अन्तिमलाई पनि जानेको छु। हो यो खण्डको बारेमा सम्पूर्ण जानेकोले गर्दाखेरि म माथि दृष्टि धर्म छैन। दृष्टि धर्म अहिले यो पञ्चखण्डलाई म भनेर लिएको सक्काय दृष्टि, म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष यसरी लिएको सक्काय दृष्टि। के हो? सक्काय भनेको यो खण्ड, दृष्टि भनेको गल्ती। सक्काय भनेको खण्ड, दृष्टि भनेको। यसलाई किन सक्काय भन्ने हो त भन्दा चुलवेदल सूत्रमा चाहिँ के भन्नुभएछ भन्दा चुलवेदल सूत्रमा सन्तो कायो सक्कायो अरे, सन्तो कायो जो प्रष्ट रूपमा भएकोले गर्दाखेरि त्यसलाई सक्काय भनिन्छ। प्रष्ट रूपमा भएकोले गर्दा के भनिन्छ? प्रष्ट रूपमा। अहिले यो देखिने सबै प्रष्ट रूपमा छ। प्रष्ट रूपमा भएको र प्रष्ट रूपमा नभएको कस्तो त्यसलाई अलिकति म फेरि संक्षेपमा भन्छु, किन मसिनो गरी नभन्ने भने तपाईँहरूलाई बुझ्न गाह्रो पर्छ। र प्रष्ट रूपमा भएको र प्रष्ट रूपमा नभएको हेर्ने भने अहिले अब यसलाई के भनिन्छ? हात भन्ने कुरालाई फेरि एकै गरी केलान्छ, हात भेटिन्छ। यसलाई टुक्रा र केलाङ हात भेटिन्छ। त्यस्तो हात भन्ने प्रष्ट रूपमा छ, भनाइ रूपमा मात्रै हात छ, प्रष्ट रूपमा चाहिँ प्रष्ट रूपमा छैन। अहिले यहाँ चिमर्दाखेरि के भयो? दुख्यो। हो, यो दुखेको चाहिँ छ कि छैन? आँखाले नदेखे पनि दुखेको छ कि छैन? दुखेको प्रष्ट रूपमा अनुभव गर्न सकिन्छ सकेन? त्यो हात भन्नेलाई प्रष्ट रूपमा अनुभव गर्न जस्तो हुन्छ? हात भन्नेलाई प्रष्ट रूपमा आफूले अनुभव गर्न हुन्छ त? किन हात भन्ने साँच्चैमा छँदै छैन। त्यस्तो हात नभएको टाउको पनि, खुट्टा पनि, ज्यान पनि, शरीर नभए पनि भनाइमा चाहिँ साँच्चैमा प्रष्ट रूपमा चाहिँ के छ भने यो पञ्चखण्ड मात्रै छ। अहिले यहाँ दुख्यो पनि नयाँ उत्पत्ति भएको रूप हो, चिलाए पनि नयाँ उत्पत्ति भएको रूप हो, भारी भए पनि यो भारी स्वभावको पृथ्वी रूप हो, यहाँ चिसो भए पनि रूप हो, तातो भए पनि रूप हो, यहाँ घुटाउने अडाउने भए पनि रूप हो, नयाँ नयाँ उत्पत्ति भएपछि यो सबै रूप हो। अहिले यो नयाँ नयाँ उत्पत्ति हुने स्वभाव चाहिँ प्रष्ट रूपमा छ कि छैन? हो त्यो उत्पत्ति भएकालाई या सुख या दुःख या उपेक्षा अनुभूति गर्ने वेदना पनि साँच्चैमा छ कि छैन? वेदनामा भनाइमा मात्रै वेदना हो कि साँच्चैमा भोग गर्ने छ? साँच्चैमा भएकालाई प्रष्ट रूपमा भएको भनिन्छ, साँच्चैमा नभएकालाई प्रष्ट रूपमा नभएको। अब मान्छे भन्ने प्रष्ट रूपमा छ त? मान्छे भन्ने नै छैन। मान्छे भन्ने भनाइमा मात्रै छ, साँच्चैमा मान्छे भन्ने छैन, भनाइमा मात्रै छ। साँच्चैमा पशु भन्ने छैन, भनाइमा मात्रै छ। साँच्चैमा देवता भन्ने पनि भनाइमा मात्रै छ। साँच्चैमा ब्रह्मा भन्ने पनि भनाइमा मात्रै छ। अरे साँच्चैमा चाहिँ यो पञ्चखण्ड मात्रै छ।
हो, यो प्रष्ट रूपमा भएको चाहिँ पञ्चखण्ड। यसलाई जति नै टुक्राउँदै गए पनि यो पञ्चखण्ड त छँदैछ। अहिले यो शरीरलाई जति नै टुक्राम रूपको स्वभाव छँदैछ, रूप पनि छँदैछ, वेदना अनुभूति गर्ने पनि छ, संज्ञा सम्झिने थाहा पाउने स्वभाव पनि छ, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार स्वभाव पनि छ, जान्ने विज्ञान स्वभाव पनि हो। यो पञ्चखण्ड चाहिँ साँच्चैमै छ। यो चाहिँ भनाइमा मात्रै होइन, साँच्चैमा छ। र हो यो साँच्चैमा भएकोलाई सत्काय, साँच्चैमा भएकोलाई साँच्चैमा भएको यो पञ्चखण्डलाई नजानिकन म, मेरो, फल्नु फल्ने, सत्व, प्राणी, स्त्री, पुरुष, मान्छे, पशु, ब्रह्मा, देवता, हो यो साँच्चैमा नभएकालाई चाहिँ छ भनेर लिएको चाहिँ सही हो कि गल्ती हो? गल्ती हुनाले के भयो? दृष्टि। केमा गएर दृष्टि भयो? सत्कायमा गएर दृष्टि भएको, सत्काय खण्डमा गएर दृष्टि भएको हुँदाखेरि यो दृष्टिलाई के दृष्टि भन्ने? अब त सँगै भयो होला, बुझ्नुभयो? अब यो दृष्टिलाई कसरी हटाइन्छ त भन्दा यो सत्कायलाई प्रष्ट जान्यो भने दृष्टि हट्यो। ए दृष्टि कहाँ छ, यसलाई चाहिँ खोजेर मैले हटाउँछु भनेर खोज्नै पर्दैन। सही जान्ने बित्तिकै के हो? हो यो दृष्टिको कारणले अपाय जानुपर्छ भने दृष्टि हट्ने बित्तिकै अपायको ढोका के भयो? त्यसो अपायको ढोका बन्द गर्नु छ भने कहाँबाट बन्द गर्ने? हो यो दृष्टि हटाएर बन्द गर्ने, यही मनबाट। यहीँबाट अपायको ढोका पनि बन्द गरिन्छ, यहीँबाट अपायको ढोका पनि खोलिन्छ, यहीँबाट देवलोकको ढोका पनि खोलिन्छ, यहीँबाट मनुष्यलोकको ढोका पनि खोलिन्छ, यहीँबाट नै निर्वाणको ढोका पनि खोलिन्छ। निर्वाणको ढोका खोल्नु छ कि या देवलोकको खोल्नु छ कि ब्रह्मलोकको खोल्नु छ कि मनुष्यलोकको ढोका खोल्नु छ कि नरकको ढोका खोल्ने हो कि प्रेतको ढोका खोल्ने हो, सबै खोल्ने चाबी चाहिँ कहाँ छ? यही छ। त्यसो बन्द गर्ने चाबी पनि चार अपायको ढोका बन्द गर्न पर्यो, दृष्टि र विचिकित्सा हट्ने बित्तिकै ढोका बन्द भयो। चतुर अपाय त उत्तम हो। भगवानले सत्का दृष्टि र विचिकित्सालाई हटाउने बित्तिकै चार अपायबाट बाँच्यो, चार अपायको ढोका बन्द भयो। चार अपायको ढोका के हो? चार अपायको ढोका बन्द भयो। अब मनुष्यलोक देवलोक पनि जान मन लागेन भने पनि काम राग मेटाउने बित्तिकै मनुष्यलोक देवलोकको ढोका पनि बन्द भयो। काम राग र व्यापाद मेटिने बित्तिकै मनुष्यलोक देवलोकको ढोका पनि बन्द भयो। अब ब्रह्मलोक पनि जाने इच्छा छैन, सिधै निर्वाण भन्ने हो भने अविद्या विषय र तण्हा विषय होइन सबै मेटाइदिने भने ब्रह्मलोक पनि जान परेन, ब्रह्मलोकको ढोका पनि बन्द भयो। हो त्यो बन्द गर्ने चाबी कहाँ छ? कसको मनमा छ? आफ्नो मनमा भएको चाबी हो भने कसले चाहिँ बन्द गर्ने हो? आफैले। भगवानले त बन्द गर्ने तरिका मात्रै सिकाउनुहुन्छ, बन्द गर्ने त आफैले। अब भगवानले यसरी चाहिँ बन्द गर्ने भने चार अपाय जान पर्दैन, यहाँको दुःख भोग्न पर्दैन, चार अपायको ढोका बन्द हुन्छ, चाबी यो हो यहाँ छ, यसरी बन्द गर्नुपर्छ भनेर भगवानले बताउँदा बताउँदा पनि अपाय जाने हो भने, अपाय गइयो भने भगवानको कसुर हो? भगवानलाई दोष लाएर हुन्छ त? र अहिले हो यो चार अपाय केले खोलेको भन्दा यो दृष्टि, यो विचिकित्साले, गल्ती विचार शङ्काले। अब हो यो दृष्टि विचिकित्सा कहाँबाट आएको हो त भन्दाखेरि गुरु गल्ती भएर या मनन गल्ती भएर। सही मनन भएन, मनसिकार गल्ती भयो, गुरु पनि गल्ती भयो। गुरु गल्ती सही मनन गल्तीले गर्दा यो दृष्टि आएको छ। अब सही गुरु र सही मनन भयो भने यो गल्ती हट्छ। सही मनन के हो त भन्दा हो यो प्रष्ट रूपमा भएकोलाई सही जो छ त्यसलाई जान्नु। धर्म भनेको कुनै नयाँ बाहिर निकालेर ल्याएको धर्म चाहिँ केही पनि छैन। भगवान बुद्ध उत्पत्ति भएर धर्म जम्मा गरेर ल्याउनु भयो भन्ने छैन। भगवान बुद्ध उत्पत्ति भएर धर्मलाई देखेर उपदेश गर्नुभएको, भगवान भएर देखेर उपदेश गर्नुभएको, नयाँ चिज जम्मा गरेर ल्याउनु भएको चाहिँ धर्म भन्ने त यो शरीर हो नि। अहिले हो यो शरीरलाई छर्लङ्ग देख्नु भएर उपदेश गर्नुभएको। शरीरदेखि बाहिर पनि धर्म छैन, छ त? शरीरदेखि बाहिर धर्म छैन, धर्म यही शरीर हो। यही शरीरलाई हेर्नुभयो, यही शरीरलाई देख्नुभयो, यही शरीरलाई जान्नुभयो, यसैबाट नै ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरेर यही शरीरलाई नै बताउनु भयो फेरि उहाँले, यही सबैको शरीरलाई, आफ्नो शरीरलाई नै बताउनु भयो। अहिले यिनी पञ्चखण्ड अहिले तपाईँ हामीमा सबैमा छ कि छैन? अहिले रूपखण्ड पनि छ।
वेदना खण्ड पनि छ, संज्ञा खण्ड पनि छ, संस्कार खण्ड पनि छ, विज्ञान खण्ड पनि छ। बन्छ पनि बिग्रिन्छ पनि, बन्छ पनि बिग्रिन्छ पनि, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ, बन्ने बिग्रिने भइएको स्वभाव अहिले यो पञ्चखण्ड हो। र हो यो जान्दाखेरि के हुन्छ त भन्दाखेरि भगवानले हिजो त्यहाँ पुगेको थियो, यो जान्नाले के फाइदा छ? हो यो जान्नाले फाइदा के छ भन्दाखेरि नम्बर 1 मा मिथ्या दृष्टि शङ्का आउँछ, 2 मा कामराग मेटिन्छ, 3 मा आसक्ति हुने उपादान जति सबै मेटिन्छ। उपादान सबै मेटिन्छ र भवमा तानिन्न, अर्को जन्ममा पनि तानिन्न, अहिले पनि तानिन्न, पछि पनि केहीमा पनि नतानिने भएको हुन्छ भगवानले। र तपाईँ हामीलाई चाहिँ अब यो चाहिँ अलि छोटकरीमा भयो, हो यसलाई चाहिँ अलि लामै गरेर बताउनुपर्छ। अझ सोध्छन् उनले त नतानिने व्यक्ति मर्यो भने कहाँ जान्छ भनेर पनि सोध्छन्। नतानिने व्यक्ति मर्यो भने कहाँ जान्छ? प्रश्नोत्तर त धेरै छन्। र हो त्यो नतानिने व्यक्ति मर्यो भने कहाँ जान्छ भन्ने चाहिँ त्यसलाई भोलि भनौँला। र आज चाहिँ यो खण्डको विषयमा तपाईँलाई बुझ्न छ, समय अभ्याइएको छैन, घडीतिर नहेर्ने, भरे भोलि भनौँला भन्दाखेरि घडीतिर मन जान थाल्छ नि त। र अहिले यो पञ्चखण्ड छ, रूपखण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। यसलाई चाहिँ प्रश्न बुझ्नु होला। हो यो पञ्चखण्ड अहिले यहाँ शिरदेखि पाउसम्म सम्पूर्ण हेर्नुहोस्। या रूपखण्डमा हेर्ने भने पृथ्वी छ, आप छ, तेज छ, वायु छ। यसलाई मसिनो गरी हेर्ने भने पृथ्वी, आप, तेज, वायु। अझ मसिनो केलाउने भने वर्ण, गन्ध, रस, ओज, अष्टकला। अझै केलाउने हो भने महाभूत 4, उपाद रूप 24, 28 प्रकारको। र अहिले तपाईँहरूलाई त्यही मसिनो गरी त्यहाँसम्म नजाने पनि अहिले पृथ्वी, आप, तेज, वायु यसलाई चाहिँ जान्नुहोस्। पृथ्वी भन्ने कुरा भारी स्वभाव, हल्का स्वभाव, कडा नरम स्वभाव पृथ्वी। अब हो यो पृथ्वी तपाईँहरूलाई कतिखेर थाहा हुन्छ, अनुभव हुन्छ भन्दा स्वयं ध्यान क्षेत्रमा उत्रिनु भयो भने चाहिँ यिनी कुराहरू थाहा हुँदै जान्छ। यो चाहिँ आफ्नो ज्ञानबाट प्रष्ट थाहा हुने। र ध्यान बस्दै जाने व्यक्ति, समाधिमा आउने व्यक्तिलाई सिर्फ पहिलो समाधिमै पृथ्वी स्वभाव त देखिन्छ। पृथ्वी स्वभाव त अब बस्दा बस्दै शरीर भारी भएको पनि हुन्छ। र समाधि अझै तेज हुँदै गयो भने समाधि तेज गर्दा हल्का शरीर पनि भारी स्वभाव, हल्का स्वभाव पृथ्वी हो। र कसैलाई बस्दा बस्दै एकातिर तानेको ताने तानेको ताने परे जस्तो पनि, कसैलाई बतारे एकातिर बतारेको छ कि जस्तो पनि, जब यिनी कुराहरू ध्यान क्षेत्रबाट हेर्दाखेरि चाहिँ यिनी कुराहरू देखिँदै जान्छ। यत्तिकै भयो भन्दा त मलाई यसो भारी भयो भने मेरो आज टाउको भारी भएको छ, के भारी भएको छ? हेर्नुहोस्, भारीमा गएर के भइदियो? भारी हो भने पृथ्वी हो, गएर टाउको भनिदिँदाखेरि दृष्टि भयो कि भएन? दृष्टि भयो कि भएन? टाउको दुख्यो भने दृष्टि हुन्छ, ज्यान दुख्यो भने दृष्टि हुन्छ, खुट्टा दुख्यो भने दृष्टि हुन्छ, भारी भयो भने दृष्टि हुन्छ। तपाईँ हामीलाई पाइलै पछि के भइरहेछ? पाइलै पछि दृष्टि भइरहेछ भने पाइलै पछि कहाँको ढोका खोलिएछ? चार अपायको ढोका। अच्छा, यो पाइलै पछि दृष्टि भइराख्नेलाई सही ज्ञानले जान्ने बित्तिकै यिनी दृष्टि हटेर जान्छ। यिनी दृष्टि सही ज्ञानले देख्ने बित्तिकै यो दृष्टि हटेर जान्छ। र सही ज्ञानले भारी पृथ्वी हो, हल्का पृथ्वी हो, कडा नरम पृथ्वी हो, अब बग्ने जम्ने आप हो, जम्ने सम्पूर्णलाई जम्मा गर्ने चाहिँ आपको स्वभाव हो। के को स्वभाव हो? सबै धुलो पिठो भएको यो पृथ्वीलाई, धुलो पिठो भएको स्वभावलाई अहिले यहाँ एकट्ठा गरेर यहाँ जम्मा गरेर यसरी जम्मा गरेर राखिदिएको चाहिँ केले हो? आपले। जस्तै पिठोलाई आप पानी आएर गुन्ने भने डल्लो हुन्छ कि हुन्न? त्यो केले चाहिँ डल्लो पारेको? आपले। अहिले यसलाई पनि यसरी डल्लो बनाएको केले हो? आपले। अहिले यसलाई पनि यसरी सबै एक एक गरी जोडिदिएको केले हो? आपले। अहिले यो यसलाई पनि सबै यहाँ डल्लो बनाइदिएको जम्मा गरिदिएको केले हो? हो, सारो चाहिँ के हो? सारो चाहिँ के हो? पृथ्वी। यो सबै जम्मा गरेको चाहिँ केले हो? हो, जम्ने स्वभाव आप, बग्ने स्वभाव जम्ने बग्ने के हो? अहिले यो चिसो चाहिँ के हो? तखते चिसो हो कि तेज चिसो हो? तातो पनि के हो? यो तातो पनि के हो?
हात तातेको हो कि ज्यान तातेको हो कि निधार तातेको हो कि तेज तातेको हो? तेज तातो। र यसरी यो पृथ्वी आप तेज वायुलाई राम्रो गरी बुझ्यो भनेदेखि लोकमा त अब मेरो शरीर तातेको छ, लोकमा त अब त्यही भन्न पर्यो, तेज तातेको छ भन्ने नै बुझ्दैन। मेरो शरीर तातेको छ त भन्न पऱ्यो कि परेन? तर आफ्नो ज्ञानले बुझ्नु पऱ्यो कि यो तेज हो। के हो? हो त्यो जुन तेजमा तातेकोमा म पनि होइन, मेरो पनि होइन। यो मेरो हो भने त एकछिन थन्का राखे हुन्छ नि, हुन्छ त थन्का राखेर 103 104 बखारा आएर तातेको शरीरको त्यो तातो तेजलाई थन्का राख्नु त हुन्छ। एकछिन थन्का राख्यो मेरो भने अर्कोमा गएर तताइदिँदा पनि हुन्छ। र आफ्नो अधीनमा छैन, आफ्नो अधीनमा पनि छैन, आफ्नो पनि म पनि मेरो पनि। अहिले तेज स्वभाव के स्वभाव हो? अहिले यहाँ यसरी घुचाएर लम्केर समाउने बनाएको वायुले, केले हो? वायुले। यहाँ कटोरो समाउँछु भन्ने चित्त हो। यो चित्तमा वितर्क विचार अधिमोक्ष चित्तहरू चित्त चित्त लाखौं करोडौं चित्तहरू उत्पत्ति हुँदाखेरि चित्तज रूपहरू फेरि परिवर्तन भएर आउँछ। हो यो चित्तज रूप वायु रूप, चित्तज वायु रूपले घुचाएर यहाँ लम्किने काम भएको हो। घुचार्ने चाहिँ वायु के हो? अहिले यहाँ अडाउने पनि के हो? घुचार्ने पनि के हो? अडाउने पनि के हो? त्यसो घुचार्ने स्वभाव अडाउने स्वभाव मैले हो कि वायुले हो? पृथ्वी आप तेज वायु छ। अब हो यो पृथ्वी आप तेज वायुको हो यो रूपलाई कसले बनाएको हो त भन्दा कर्म चित्त ऋतु आहार। अब यो रूपलाई आफूले बनाएको पनि हो त? कर्म चित्त ऋतु आहार। कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ, आहारले पनि। अहिले तपाईँ हामीलाई अहिले यो रूप भन्ने यो शरीरलाई कर्मले पनि बचाएको छ, चित्तले पनि बचाएको छ, मौसम ऋतुले पनि, आहारले पनि, कर्म चित्त ऋतु आहारले बचाएको छ। अन्तिम मर्ने बेला पनि यो कर्म चित्त ऋतु आहारबाट नै मर्न पर्छ। र अहिले हो यो रूपलाई कर्म चित्त ऋतु आहारले बनाएको भनेपछि आफूले बनाएको केही पनि, आफूले बनाएको केही पनि छैन भने मेरो भन्ने त छैन, छ त? मेरो भन्ने छैन, म भन्ने पनि छैन। म मेरो नै नभएपछि मेरा भन्ने पनि, मेरा परिवार भन्ने पनि, मेरा परिवार भन्ने पनि छैन। र संसारमा हेर्दाखेरि यही पञ्चखण्ड छ, उत्पत्ति विनाश मात्रै छ। म मेरो भने त संसारी नाटक मात्रै हो। के हो? त्यति संसारी नाटकमा फसेर मेरो छोरा मेरो छोरी भन्दै तानिँदा तानिँदा गाडिएका कति छन् होला संसारमा? हो नि त, यो नाटकबाट गाडिने कुरा हो। कहाँसम्म गाडिन्छ भन्दा अविची नरकसम्म गएर गाडिन्छ। जानिएन भने बहुत डर लाग्दछ, धर्मलाई जानिएन भने बहुत डर लाग्दछ। जान्ने हो भने त सजिलो छ, जान्ने हो भने सजिलो छ। अहिले जति तानिएको यो क्लेशले तानिएको तृष्णा हो, यो तृष्णा यो दृष्टिसँग मुछेर तानिएकाले गर्दा चार अपायसम्म गएर यसले फल दिन्छ। साँच्चैमा म पनि छैन, मेरो पनि छैन, मेरा भन्ने पनि कुनै सत्ता प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। अहिले हो यो रूपमा पृथ्वी आप तेज वायु छ, पृथ्वी स्त्री पुरुष हुन्छ त? अब एकै गरी यो रूपलाई केलाउँ त स्त्री पुरुष भन्ने छ त? रूप रूप नै हो। हो त्यसलाई दुःख अनुभूति गर्ने, सुख अनुभूति गर्ने, या उपेक्षा अनुभूति गर्ने वेदना, त्यो पनि म हो। भोग गर्नेमा म हो छ, मैले हो त, मलाई हो त? रूप पनि म मेरो मलाईदेखि भिन्दै, वेदना पनि म मेरो मलाईदेखि भिन्दै, त्यस्तै संज्ञा खण्ड सम्झिने पनि म मेरो मलाईदेखि भिन्दै, संस्कार खण्ड पनि भिन्दै, विज्ञान खण्ड पनि भिन्दै। त्यही भएर भगवान नेतम मम नेसो अहमस्मि न मेसो आत्मा इति एवं एतम यथाभूतं समपन्याय दठवम। एतम यस प्रकारको हो यो रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने पञ्चखण्ड म मेरो भन्ने न हो तम छैन, मेरो भन्ने छैन, म भन्ने पनि छैन, मेरो अधीनमा भन्ने पनि छैन। सिर्फ यो कारण कार्यले मात्रै बनेको छ। रूपमा हेर्ने भनेदेखि कर्म चित्त ऋतु आहारले बनाएको छ। मनलाई हेर्ने भनेदेखि अरुण आरमणिकले बनाएको छ।
मनलाई केले बनाएको छ? अरुण आरमणिकम द्वयम पटिच्च विज्ञान। छोटकरीमै बुझ्ने हो भने द्वयम पटिच्च विज्ञान, दुई कारण जुटेर उत्पत्ति हुन्छ। दुई कारण भन्नाले जस्तै कि अहिले यहाँ रूप हेर्ने हो भने चक्षु रूप, श्रोत रूप, घान रूप, जीव रूप, काय रूप, मन रूप चाहिँ नभनौँ, मनलाई चाहिँ मन नै भनौँ। चक्षु रूप, श्रोत रूप, घान रूप, जीव रूप, काय रूप, प्रसाद रूप कतिवटा? प्रसाद रूप कतिवटा? आयतन चाहिँ छवटा आयतन। यसमा चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद, यिनी चाहिँ रूप भए, मन चाहिँ मन भयो। र अहिले अब यहाँ तपाईँ हामीमा शरीरमा भएका आयतन छवटा, शरीरमा भएका आयतन, बाहिरी भएका, शरीरदेखि बाहिर भएका आयतन, शरीरदेखि बाहिर भएका आयतन कतिवटा? छवटा। रूप भयो, शब्द भयो, गन्ध भयो, रस भयो, स्पर्श भयो, धम्म। शरीरभित्रका आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अनि बाहिरी आयतन चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। त्यहाँभन्दा बढ्ता संसारमा केही छ? अहिले आँखा छन्, यहाँ बाहिरबाट ठोकिने रूप छ। अहिले आँखा चक्षु पनि रूप हो, बाहिरबाट ठोकिने यो यता रूपा आरम्भण पनि रूप हो। यी दुईटाको स्पर्श भने चाहिँ मन हो, चैतसिक हो। के हो? चैतसिक हो। हो यो चक्षु र रूप अनि चक्षु विज्ञान, यिनी तिनटालाई जोड दिनेलाई फस्स भनिएको। यी तिनटा जोड दिनेलाई के भनेको? चक्षुम च पटिच्च रूपम च उपजति चक्षु विज्ञान। चक्षुम च आँखा र पटिच्च आँखामा तानिएर रूपम च ठोकिने रूप हो नि, आँखा र ठोकिने रूप यिनी दुईटा र चक्षु विज्ञान। आँखामा देख्ने मन यिनी तिनटालाई तेन्नम सङ्गति फस्सो। यिनी तिनटा जुटेकोलाई के भन्छ? यिनी तिनटा ठोकेकोलाई के भन्छ? फस्स भन्ने चैतसिक हो। फस्स भन्ने रूप रूप यसरी ड्याम्मै ठोकेको होइन, रूप रूप यसरी ड्याम्मै ठोकेको हो त। बीचमा ठोकिने स्पर्श चाहिँ चैतसिक हो, मन हो। के हो? हो यो फस्स पचया वेदना, फस्स पचया वेदना पचया तण्हा पचया, यता समुदय सत्य आइसक्यो। आँखाबाट आएको, आँखामा रूप ठोक्यो, यहाँ चक्षु विज्ञान भयो, देख्ने मन, यिनी तिनटा जुटेकोलाई फस्स, फस्सबाट वेदना, वेदनाको आधारबाट तण्हा, उपादान, कर्म, प्रतिसमुपाद चक्र घुम्यो। आँखाबाट घुमेको प्रतिसमुपाद केबाट? अहिले यी दुई कारणको, यिनी यो आँखामा भएको रूप, यता ठोकिने रूप, यिनी दुई कारण जुटेर उत्पत्ति भइएको यहाँ मन, देख्ने मन। के मन? त्यसो हो यो मनलाई केले बनायो त भन्दाखेरि यिनी दुईटा कारणले हो। यो मनमा नामखण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नामखण्ड कतिवटा? यता देख्ने रूप खण्ड एउटा, नामखण्ड चारवटा, रूप खण्ड, नामखण्ड, नाम र रूप। हो यो नामखण्ड चारवटा चाहिँ यिनी दुई कारण जुटेर मात्रै उत्पत्ति भएको हो। कारण नजुटे उत्पत्ति हुन्छ त? हो यो द्वयम पट्टि चाहिँ यिनी दुई कारण जुटेर मात्रै उत्पत्ति भएको हो। यो उत्पत्ति भएको यो नामखण्ड यिनी कारण नभइकन उत्पत्ति भएको होइन भनेपछि मैले बनाएको पनि, मैले गर्दा पनि होइन, अरूले गर्दा पनि होइन, यी दुई कारण जुटेर उत्पत्ति भएको। र यी दुई कारणमा हेर्ने भनेदेखि रूप पनि अनित्य, आँखाको यो रूप पनि के हो? देखाइखाने रूप पनि अनित्य। अनित्य अनित्य जुटेर यहाँ देख्ने मन चाहिँ नित्य हुन्छ त? देख्ने मन पनि के हो? अहिले यो ठोकेर यहाँ देख्ने मन भयो कि होइन? अहिले कारण बिग्रिँदाखेरि देख्ने मन पनि के हो? आफ्नो हो देख्ने मन, आफ्नो हो भने एकछिन रोक्न सकिन्छ, कारण जुटेर उत्पत्ति हो। अब उत्पत्ति भएकोलाई रोक्नै सकिँदैन, बिग्रिसक्यो, के भइसक्यो? आफै भएको पनि होइन, अरूले बनाइदिएको होइन। हो यसरी कारणले उत्पत्ति भएको भएर कारणमा ज्ञान हुने बित्तिकै शङ्का दूर हुन्छ। के हुन्छ? शङ्का दूर हुन्छ। उत्पत्ति भएको यो मन पनि, यो रूप पनि म होइन, मेरो होइन, सत्ता प्राणी होइन, स्त्री पुरुष होइन भनेर यसरी जानिदिने बित्तिकै, पञ्चखण्डलाई जानिदिने बित्तिकै सत्काय दृष्टि शुद्ध हुन्छ, सत्काय दृष्टि हटेर जान्छ। कारणमा ज्ञान हुने बित्तिकै यतापट्टि विचिकित्सा हटेर जान्छ।
अब यो देख्ने मन पनि नित्य हो कि अनित्य हो? अनित्यलाई जान्दिने बित्तिकै सत्सत दृष्टि हटेर जान्छ। नित्य छ, बलियो छ, कहिले मर्दैन, अझ मरी छ भन्ने सत्सत दृष्टि हटेर जान्छ। कसैले त अब नित्य छ, बलियो छ, सच्चित आनन्द हो भनेर पनि दिन्छन् कि लिन्नन्? सच्चिदानन्द भनेर पनि दिन्छन्। सत भनेको काल त्रयोपि तिष्ठति सत, तीन कालसम्म नै सधैँभरि अटल रहने भएकालाई के भनिन्छ? अहिले अटल रहन्छ कि अनित्य हो? अटल रहन्छ कि अनित्य हो? अनित्य हुनाले यो सत्य हो त? आफ्नो अधीनमा छ त? अनित्य हो, बिग्रियो, बिग्रियो। तर बिग्रियो भनेर जान्ने बित्तिकै सस्ता दृष्टि शुद्ध भयो। यो बिग्रिएर अब फेरि कहिले देख्दैन कि फेरि देख्छ? फेरि कारण जुट्दाखेरि देख्छ कि देख्दैन? फेरि देखेको अघि नै देखेकाले हो, अघि नै देखेकैले फेरि देखेको कि अर्काले हो? त्यसो भए एक दिनमा देख्ने कति चाहिँ हुन्छन् होला? एक दिनमा देख्ने मन नामरूप कति हुन्छन्? अनगन्ती हुन्छन् भने कति बिग्रिन्छन्? त्यसो भए मैले देखेको भन्यो भने एक दिनमा म कति भयो? अनि अनगन्ती बिग्रेपछि एक दिनमा म कति बिग्रियो? म पनि जन्मेको जन्मे, म पनि यति प्रष्ट रूपमा छँदा छँदै पनि अनाथपिण्डिकले यति प्रष्ट रूपमा छँदा छँदै पनि तमहरूले यति प्रष्ट रूपमा भएकोलाई नजान्नुको कारण हेर्दाखेरि स्वयं गुरु गल्ती भएर पनि हो, मनस्कार गल्ती भएर पनि हो। राम्रो सही मनस्कार हुने भने त यो त जान्न पर्ने थियो नि। यति अनित्य भएको फेरि उत्पत्ति भएको प्रष्ट रूपमा छँदा छँदै पनि अझै पनि तमहरूले दृष्टि मार्ग लिँदै हुनुहुन्छ। के मार्ग? गल्ती धर्म सुनेर गल्ती मनन गरेर दृष्टि मार्ग लिनुभएको छ। भगवान उत्पत्ति भएको छ, धर्म सुन्न जाने पनि छैन। भगवानका श्रावक सङ्घहरूसँगबाट धर्म सुन्ने पनि हामीले बुझेछौँ भन्दै बस्दै, हामीले बुझेछौँ भन्दै बस्दै, हाम्रोमा पनि छ भन्दै बस्दै, आखिरी हाम्रोमा छ भन्दा भन्दै जाने बाटो कहाँको हुन्छ? चार अपायको। जाने बाटो कहाँको? चार अपायको। हेर्नुहोस् त, अभिमान गर्दा गर्दै अब मर्ने बेलामा हाम्रोमा पनि छ छ भन्दा भन्दै पुग्यो अपाय। त्यहाँ पुगेपछि गल्ती गरियो। उत्तिखेर भगवानसँग भेटेर चाहिँ धर्म श्रवण गरेका भए हुन्थ्यो। यमराजले त भेट्छन्, भेट्न त देवदूत सूत्रमा हो भने यमराजले भेट्छन्, तर यमराजले चाहिँ यो मिथ्या दृष्टि आयो ठिकै छ भन्दैनन्, बहुत दयालु हुन्। ओहो यो अपाय गिरेछ, यसले कुनै पुण्य गरेको छ भने त्यो पुण्यलाई सम्झेर पुण्यबाट मनन गरेर प्रीति भएर त्यतिखेर त्यो प्रीति कुशल चेतनाले सुगति गए पनि हुन्थ्यो। यमराजको मनमा यहाँबाट सुगति गए पनि हुन्थ्यो, यो नरकबाट बचे हुन्थ्यो भनेर बोलाएर सोध्छन्। पाँच प्रकारका सोध्छन्। हे बालक, तिमी मनुष्य लोकबाट आयो, अपायबाट आएकोलाई त उनले सोध्ने कुरा पनि आएन, चार अपायबाट जानेलाई त सोध्ने कुरा किन? अब यताबाट यो पशुबाट गएका व्यक्तिहरूलाई, यता प्रेतबाट गएका व्यक्तिहरूलाई उनीहरूमा ज्ञान नै छैन, ज्ञान नभएको हुँदाखेरि पुण्य भन्ने नै छैन। अब नरकबाट जाने व्यक्तिहरूलाई त यमराजसँग जान्नु तिनी सोध्ने पनि कुरा आउँदैन। यता यो पशुबाट जाने व्यक्ति यता यमराजसँग नपुग्दै अरू अरू नरक रोहहरू महारोहरू तापन महाताप सबै 8 नरक र उपनरक 120 नरक छन् र ती अरू अरूबाट चाहिँ यमराजसँग जान्छन्, मनुष्य लोकबाट चाहिँ जान्छन्। जाँदाखेरि मनुष्य लोकबाट त्यत्रो सुगतिमा पुगेर मनुष्य लोकमा भएर पनि फेरि नरकै गिर्यो भन्दाखेरि यमराजलाई बहुत दया लाग्छ। मनुष्य लोकमा त्यति पुण्य गर्ने मौका छँदा छँदै पनि नरक आयो, त्यत्रो मौका उम्कायो। यदि कोही दिन कोही बेला पुण्य गरेको थियो कि त्यही पुण्य सम्झिन्छ कि भनेर, हे बालक तिमीले मनुष्य लोकबाट आयो भन्ने कुरा त बहुत असम्भव कुरा हो। मनुष्य लोकमा छँदाखेरि भर्खर जन्मेका दुखित बालकहरू तिमीले देखेका थिएनौ। दुखित बालकहरू जसका चाहिँ हात पनि छन् खुट्टा पनि छन्, तर हात भएर काम लाग्दैन, काम नलाग्ने भइरहेछन्, खुट्टा भएर पनि काम नलाग्ने भइरहेछन्। हात छन्, गालामा आएर मच्छरले टोक्छ भने कनाउन सक्छ? कनाउन सक्छ त? हात छन् काम लाग्दैन, खुट्टा छन् काम लाग्दैन। र जति जे भए पनि आफूले सहन गर्नुपर्छ त्यो दुःख अवस्थामा। अनि त्यसै मैले त्यो बालकलाई राम्रो गरे न्यानो राख्नको लागि हात खुट्टालाई बेसरी बेर दिन्छन् कि बेर दिन्नन्?
बेरिदिन्छन्, बेरिदिएर मुर्दा सुताई ठ्याक्क सुताइदिँदाखेरि बिचरा चल्नुमा चटपटाउने, खुट्टा पनि चलाउन पाउन्न, हात पनि, किन बेसरी बेरिदिइसकेपछि चलाउन पाउँछ त? चलाउन पाउँदैन। अहिले हामी यहाँ यसरी बसेका छौँ, नचलिकन बसेछौँ कि खुट्टा फर्काउँदैछौँ, हात पा नचलाइकन बसेछौँ कि यताउता कनाएका छौँ। हेर्नुहोस् त, एकछिन बस्छ भने त्यो बालकलाई बिचरा त्यो कलिलो छाला, उसलाई पनि चिलाउँछ, उसलाई पनि बिचरा खुट्टा गल्छन्, तैपनि बेरिदिएर सुताउनु पऱ्यो कि परेन? आफू त एउटै एरिया बस्न धेरै बेर सकिन्न, यो बालकलाई पनि दुःख होला, म पनि यस्तै बालकबाट आएको हो, यो दुःख मैले पनि बेहोरेको भनेर तिमीले हो त्यो दुःखलाई सम्झेर हो, गर्भवासमा पर्नु नै दुःख, जन्मिनु नै दुःख, जन्मेर बढ्नु नै दुःख भयो भयो, अब त यो दुःखमा आउने काम गर्दिनँ भनेर तिमीले कुशल पुण्यहरू धेरै गरेनौ। यमराजले त्यसरी सोच्नु अरे, तिमीले पुण्य गरेका छौ भने सोच त भन्दाखेरि बिचरा एक त नरकमा पुगेको डरले आत्तिएको, कालिएको, त्यो नरकको आगो देख्दा आत्तिएको, त्यसैमा त यमराजलाई देख्दा झन् डराएको। यमराजलाई देख्दा झन् के हो बिचरा मिठो मुखले सोध्छन् यमराजले, तिमीले त्यतिखेर यो दुखित बालकबाट म आएँ, यो दुखित बालकबाट आएको त म पनि यस्तै दुःख पाएर आएँ, अबदेखि चाहिँ म यस्तो दुःख गर्भमा नजानी गरी कोसिस गर्छु भनेर तिमीले धेरै पुण्यहरू गरेर छुटकारा हुने काम गरेनौ। अझ भगवानको शासन छ मनुष्य लोकमा, भगवानको शासन हुँदा पनि धर्म सुनेर आचरण गरेर मुक्तिको मार्गतिर लागेनौ भन्दाखेरि बिचरा म त लाग्न सकिनँ, अब ठग्न भएन, भयो त ठग्न भयो त। अब यता झुटा यता यहाँ पापले गर्दा नरक गिरेछ, फेरि उहीँ गएर पाप गर्यो भने बिचराको झन् उम्किने बाटै हुने। त्यस्तै अब जाति बालक जरा व्याधि अनि सिपाहीले पक्रेर लगेका, अनि सिपाहीले पक्रेर लगेका व्याधि भएर अस्पतालमा लडेका मरेका व्यक्ति, यिनी पाँचवटा देवदूत सोध्छन्। देवदूत भन्छ निर्मित पाँचवटा, कतिवटा? बिचरा पुण्य सम्झेर मैले यिनी पुण्य गरेको थिएँ, तिमी पुण्यलाई कसरी गर्यो के गर्यो सम्झाइदिँदा सम्झाइदिँदै मैले पुण्य पनि त गरेको छु नि भनेर पुण्यलाई सम्झेर प्रीति भयो भने नरकबाट छुटकारा हुन्छ। यमराजले ओम फा तिमीलाई चाहिँ छुटकारा भयो भनेर हुने कुरा पनि, ए तिमी बहुत दयालु छौ, तिमीलाई बहुत माया लाग्यो, तिमीले नभोग जै माथि भनेर यमराजले पठाएर पनि उसको पुण्यले उसलाई बचाउने, उसको पापले उसलाई गाड्ने हो। यमराज त सहयोग गर्ने मात्रै हो, तर बचाउन सक्ने चाहिँ बचाउन सक्ने हो नि त, सिर्फ सहयोग चाहिँ गर्छ, सहयोग चाहिँ बचाउन चाहिँ सक्दैन। उहाँ पुगेर आत्तिएको कालेको बेलामा कहिले कता नै गरेका पुण्य पनि बिचरा सम्झिन सक्दैन आत्तिकाले। जब विनाशकाले कसो अरे विपरीत बुद्धि, जब भोग गर्ने बेलामा उसको बुद्धिले पनि काम गर्दैन। र त्यसो हुँदा अहिले तपाईँ हामी यो मनुष्य संसारमा भएको बेलामा अहिले नै यतिखेर यिनी कुराहरू त सबै तपाईँ हामीले प्रश्न देखिराख्नु हो। अहिले भगवानको शासन पनि छ, यतिखेर कोसिस गरेर बुझ्ने भने बुझ्न सकिन्छ सकिन्न? अहिले यतिखेर कोसिस गरेर बुझ्ने भने बुझ्न सकिन्छ, धर्म पनि छ, बुझ्ने मौका पनि छ। अहिले अनाथ पिण्डिकका पालाका तिनी दृष्टिहरू त्यही भगवान हुनुहुन्छ जेतवन विहारमा, उनीहरू पञ्चैँ जेतवन विहारको छेउमै छन्, नजिक नजिकमै छन्। नजिक नजिकमा हुँदा पनि कहिले गएर धर्म सुन्ने छैन। अझ आफ्ना पार्टीहरू सुन्न जान्छन् कि भनेर विरोधी गर्छन्, ए त्यहाँ नजाऊ, त्यहाँ गयो भने हामीलाई मान्न छोड्छन्, त्यहाँ गयो भने कसो हो, त्यहाँ गयो भने कसो हो। बिचरा आफूले पनि बुझ्न खोज्दैनन्, बुझ्न खोज्नेलाई पनि आफूले पनि बुझ्न खोज्दैनन्, बुझ्न खोज्नेलाई पनि रोक्ने सामर्थ्य छ तर बुझाउने सामर्थ्य, रोक्ने सामर्थ्य छ भने बुझाउने सामर्थ्य पनि हुन पर्थ्यो, तर रोक्ने सामर्थ्य चाहिँ छ, बुझाउने सामर्थ्य छैन। अब कतिपय त टेर्ने छैनन्, है नजाऊ भने पनि तिमीहरूले भात खिलाछौ र भनेर जाने पनि हुन्थे। कतिपय चाहिँ बिचरा लुमुया या